Hello everybody. So this, यो कालो चिटिक्क परेको टल्किने phone is none other than the Samsung Galaxy A26 5G। Neel, Nitin, Mukesh भने जस्तो तिनवटा नाम त एउटै नाममा छ यो फोनमा। देख्दा नि राम्रो देखिन्छ, ठ्याक्क जी फोल्डलाई ट्याक्क पारेर टुक्रा पारेर हुन्छ नि यो तिनवटा क्यामेरा लेआउट। ओभरअलमा एकदम चिटिक्क प्रिमियम लुकिङ फोन। प्राइस पनि 46,000 रुपिस पर्छ। तर there's a lot of things in this phone that I do not like completely. On the other hand, there's a few things that I love absolutely पनि। So let's talk about this phone. Starting right off the way this phone looks, this is amazing. एकदमै चिटिक्क डिजाइन छ यो फोनमा, प्लस कालो छ। I love black. अनि यो ब्ल्याक नै भएको कारण पनि मैले ठ्याक्क छुँदा नि फिङ्गर प्रिन्ट चाहिँ यसले साँच्चीकै मेरो हात फलाम अनि यो म्याग्नेट भए जसरी ट्याप ट्याप टाँसिन्छ। त्यही पनि देख्दा चिटिक्क छ। मैले चलाएको 3 हप्ता हुन लाग्यो। I used this phone to its full potential. Game खेल्नेदेखि लिएर यो कुनै दिन त चलाउँदैन चलाउनु, दिनभरि मैले मिसन इम्पोसिबल बिन जान्न नि यही फोन चलाएँ। एन्ड I'm telling you, त्यो गर्दाखेरि मलाई डिस्प्ले चाहिँ मन परेको छ। तर त्यो होइन, सुरुमा फोनको बिल्डबाट कुरा गरौँ। यो फोन मात्र 200 ग्रामको छ अनि यसको अगाडि र पछाडि दुइटैमा कर्निङ गोरिल्ला ग्लास भिक्टस प्लस छ। गुड पार्ट here, अगाडि नि बलियो, पछाडि नि बलियो। मैले उल्टो गरेँ, अगाडि नि बलियो, पछाडि नि बलियो। एक्सेप्ट फर that एउटा कुरा स्लाइटली चित्त नबुझेको भने दुईतिर गोरिल्ला ग्लास दिइसकेपछि यसको प्लास्टिक फ्रेमलाई चाहिँ प्लास्टिक नराखेर अरू केही राख्यो भए राम्रो हुन्थ्यो। मलाई पर्सनली स्यामसङको एल्युमिनियम बिल्ड र टाइटेनियम बिल्ड एकदमै मनपर्छ। टाइटेनियम त यो प्राइस पोइन्टमा आश नगरौँ, तर एल्युमिनियम भएको भए I love this phone even more. माथिपट्टि ठ्याक्क कर्भ छ अलिकति, अहिले सबै स्यामसङ फोनमा आउने जस्तो यता ठ्याक्क होल्ड गर्न सजिलो होस् भनेरै त होला त्यो। त्यसदेखि तल ठ्याक्क फिङ्गर प्रिन्ट सेन्सर यसको बटनमै छ, पावर बटनमा। पावर बटन माथिपट्टि भल्युम रकर, भल्युम रकर पनि एकदमै क्लिकेज, you can hear the sound पनि होला। त्यसको ठ्याक्क अपोजिट साइड लेफ्टमा यहाँनिर माथिपट्टि सिम ट्रे छ, तल त्यो प्लेन छ, यो साइड केही पनि छैन। माथिपट्टि you get nothing special, तलपट्टि टाइप सीको पोर्ट छ एन्ड there's the speaker output. अनि यो झ्याक्क तलपट्टि हेर्ने भने चाहिँ यसको बेजल लास्टै ठुलो छ। यो पनि मलाई अलिकति मन परेको छैन, किनभने यसको स्क्रिन टु बडी रेसियो भनेको 86.7%को छ। सो अलिकति धेरै बेजल, अलिकति थोरै स्क्रिन। नम्बर वाइज त स्क्रिन धेरै छ, 86.7% out of 100 भनेर ठुलो हो। तर झ्याट्ट लाएर हेर्दाखेरि तलपट्टि चाहिँ यत्रो मोटो बेजल देखिन्छ, which I am not a fan of. Additionally, you also get IP67को water and dust resistance, which is अलिकति आउटडेटेड। क्याचअप स्यामसङ, बजेट फोन्सहरूमा नि अलिकति अगाडि अगाडि बढ्नु पऱ्यो। ओप्पोले, भिभोले, they're giving IP68, IP69। मैले त्यो फोन लिएर स्विमिङ पुलमा डुबाएर निकाल्नु मिल्छ। तपाईँको फोन लिनु पऱ्यो भने ब्यागमा ला पानी पऱ्यो कि भनेर आत्तिनुपर्छ। खासमा चाहिँ पर्दैन, किनभने हल्का फुल्का त्यो पानी सानी पर्दाखेरि त यो फोनले जोगाउने भयो। तर I'm just telling that अहिलेको स्ट्यान्डर्ड जुन भइरहेछ 68, 69, त्यहाँ पुगेको भए अझ would have been a better thing for this phone. त्यहाँबाट सिधै पछाडि फर्केर अब डिस्प्लेको कुरा गर्ने हो भने 6.7 इन्चको सुपर एमोलेड डिस्प्ले पाइन्छ। मैले अघि भन्दै थिएँ नि, मिसन इम्पोसिबल हेर्नु मलाई रमाइलो भएको थियो भनेर। The colors are amazing, almost close to perfection कलर्सहरू छ। It's very vibrant. स्यामसङको display यत्तिकै पनि मजाको हुन्छ, plus the Super AMOLED being paired with 120 हर्जको screen refresh rate. चलाउँदाखेरि एकदमै फ्लुइड छ यो डिस्प्ले। कलर्सहरू एक्युरेट भएर ब्राइटनेस पनि गुड इनफ भएको भएर एकदम आनन्दको pleasing experience if you watching something on this phone. ठ्याक्क भन्नुपर्दा 1080 times 2340को पिक्सेल छ यसमा, अनि पिक्सेल पर इन्च डेन्सिटी चाहिँ जम्मा 385 छ। मलाई personally I want the displays to be अलिकति on the 400 side, so this is doing a good job for me. 385 not the best number, तर क्यानट रिमोटली टेल it's bad. राम्रो डिस्प्ले छ, एकदमै उज्यालो, एकदम इल्युमिनेटेड डिस्प्ले छ। एन्ड स्यामसङको अलवेज अन डिस्प्ले नै अभाइलेबल छ। सो ठ्याक्क जोड्दाखेरि पिलिक्क लगाएर कति बज्यो भने चाहिँ देखाइरहेको छ यसले, रमाइलो। अनि यही डिस्प्ले र ब्याकको पछाडि भित्रमा लुकेर बसेको के हुन्छ? फोनको टाउको, टाउको माने प्रोसेसर। यो फोनमा प्रोसेसर चाहिँ एक्जिनोस 1380 छ, Samsung's very own chipset, no complain छ। 5 न्यानोमिटरमा बनेको चिपसेट हो यो, हेज गुड इनफ पर्फर्मेन्स। यसको बेन्चमार्क स्कोर्सहरू पनि ठ्याक्क लाएर अब डिस्प्लेमा आयो होला। त्यो सबै कम्पेयर गर्ने हो भने यो प्राइस पोइन्टमा processor could have been better, तर यति पनि is really really nice. Some companies are not giving us that as well. त्यसबाहेक जिपियु पनि तपाईँले माली G68 पाउनुहुन्छ। सो फाट्टफुट्ट गेमिङ गर्दाखेरि अथवा जिपियु इन्फोर्स टास्कहरू गर्दा पनि हुन्छ नि, प्रब्लम परिहाल्ला, फोन अड्किहाल्ला भन्ने चाहिँ छैन। एडिसनली यो सिपियु अक्टाकोर हो अभियसली, अनि एन्ड्रोइड 15 आउँछ यसमा, पेयर्ड विथ वान UI 7। यो फोन लन्च हुँदा नै it came with One UI 7, unlike a lot of S24 Ultra users in Kathmandu. तपाईँहरूले यो विक आएर बल्ल अपडेट पाउनुभयो होला। अन the other hand यो फोन आउँदाखेरि नै वान युआई 7मा आएको थियो। वान युआई 7 पर्सनली मलाई चलाउन रमाइलो भएको छ। A lot of bugs have been fixed. चलाउन एकदमै फ्लुइड, एकदमै राम्रो छ वान युआई 7। सो यो फोनमा यसरी यो प्रोसेसर यो डिस्प्लेसँग पेयर गरेर चलाउँदाखेरि One UI 7 does a wonderful job. त्यसबाहेक the most important part, त्यसबाहेक नै होइन, the most important part is तपाईँले 6 वर्षसम्मको मेजर एन्ड्रोइड अपग्रेड्स पाउनुहुन्छ।
सो अहिले 2025 भयो, 6 वर्ष भनेपछि 2031। 2031सम्ममा एन्ड्रोइड कहाँ पुग्छ होला? यो फोन टिक्छ कि टिक्दैन? फोन टिकोस् नटिकोस्, तपाईँले एन्ड्रोइड अपडेट चाहिँ पाउनुहुन्छ। कसरी हुन्छ त्यो I do not know, त्यति बेलाको सफ्टवेयर हाल्दा र यो फोनले कसरी धान्छ, तर आउन चाहिँ आउँछ। यो सेटल there. हामीले प्रोसेसरको कुरा गऱ्यो, डिस्प्लेको कुरा गऱ्यो, बिल्डको कुरा गऱ्यो। अर्को एकदम इम्पोर्टेन्ट पार्ट भनेको यो तिनवटा डल्लोहरू, the cameras. Collectively यो फोनमा चारवटा क्यामेरा छ, that's three पछाडि, एक अगाडि। अगाडिको 13 मेगा पिक्सलको क्यामेरा हो यो। राम्रै फोटोज छ। सनलाइटमा अथवा गुड इनफ लाइट्समा छ भने फोटो राम्रो दिन्छ। तर again, the same problem with the ultra wide camera पछाडि। अलिकति अँध्यारो सिचुएसनमा फोटो खिच्नुहुन्छ, अलिकति पनि लाइट कम पर्न थाल्यो भने चाहिँ डिटेल्स ठ्याक्क मिस आउट हुँदै जान्छ। Front camera specifically not the best. There is a few problems there. मेरो स्किन चिटिक्क पारिदिन्छ। प्रब्लम त होइन त्यो, तर Samsung, typical Samsung camera, Samsung पनि होइन, typical Android camera on this price range। तपाईँले जस्तो हुनुहुन्छ तपाईँ, त्योभन्दा अलिकति राम्रो देखाइदिन खोज्छ। कतिजनालाई मन पनि पर्ला। Personally I'm not a fan, तर फोटोज नराम्रो होइन। पछाडिपट्टि 50, 8 अनि 2। 50 मेगा पिक्सलको प्राइमेरी सेन्सर, यो वाइड खिच्छ यो क्यामेराले। फोटोजहरू राम्रो छ। सेम थिङ, उज्यालोमा नि राम्रो खिच्छ, अँध्यारोमा पनि लो लाइट पर्फर्मेन्स पनि not bad, good enough नै छ। तर अझै डिटेल्सहरू अझै क्रिस्प हुने हो भने राम्रो हुन्थ्यो। यही प्राइस पोइन्टमा आउने अरू कम्पिटिटर्सहरूको क्यामेरासँग कम्पेयर गर्दाखेरि it stands out in a way। फोटोजहरू वेल लिट सिचुएसनमा खिच्ने भने राम्रो पर्फर्मेन्स छ। अलिकति पछाडि पर्ने भनेको चाहिँ लो लाइटमा हो। You know what phones I'm comparing this phone to। त्यो फोन्सहरूको लो लाइट र यो फोनको लो लाइट कम्पेयर गर्दाखेरि यसको लो लाइट अलिकति बेटर बनाउन सकेको भए राम्रो हुन्थ्यो। त्यसबाहेक 8 मेगा पिक्सलको अल्ट्रा वाइड र 2 मेगा पिक्सलको म्याक्रो क्यामेरा हो। म्याक्रो क्यामेराको कुरै गरिदिनु म, कामै छैन त्यो। अझै पनि यस्तो पानी पऱ्यो, पात खिच्न जान्छु भने ठिकै छ, नत्र त्यस्तो खासै युजफुल छैन त्यो camera। On the other hand, 8 mega पिक्सलको ultra widely the exact same thing। राम्रो लाइटिङ, गुड फोटोज। नराम्रो लाइटिङ, डिटेल्स मिस आउट हुँदै जान्छ। That is all I need to tell about the camera। If I had to rate all four of them, I'd give them good enough, 7सम्म दिन्थेँ होला, किनभने फोटोज नराम्रो होइन, गुड इनफ फोटोजहरू आउँछ। तर गुड इनफ के को लागि भने सोसियल मिडियामा चलाउनुको लागि त्यति भए नि पुग्छ खासमा अहिलेको पोइन्टमा। So the cameras are not bad, they're good। अनि यो सबै आदि इत्यादिलाई पावर गर्ने भनेको चाहिँ यो सानो पातलो फोनमा 5000 एमएचको ब्याट्री। 5000 एमएचको ब्याट्रीलाई वाउ भन्दिनँ म, किनभने सबैमा छ त्यो आजकल। That's not a new thing for us anymore। तर वाट्स अलिकति not wow हुन्छ नि, चित्त नबुझाएको कुरा, 25 वाटको वायर्ड चार्जिङ सपोर्ट छ अनि एकदमै स्लो चार्ज हुन्छ। तर अ गुड थिङ is 5000 एमएचको battery drain हुन नि टाइम लाग्छ। With me playing games on it, watching videos on it, एक दिन पुरै मैले मजाले तानेको छु। सो I assume भन्दा नि I know that should be enough for a general user out there। यो फोन तपाईँ किन्न चाहनुहुन्छ अहिले भने नेपालमा 46,000 रुपिस पर्छ यो फोनलाई। तपाईँले स्टोरेज अप्सन्स खोज्नुहुन्छ भने 8 जिबी ऱ्यामसम्म पाउन सक्नुहुन्छ। सम्म, नोटिस त सम्म, 8 जिबी ऱ्यामसम्म पाउन सक्नुभयो तपाईँले। 256 gigabytes of स्टोरेजसम्म पनि पाउन सक्नुहुन्छ। अनि कलर अप्सन चाहिँ तपाईँले चारवटा पाउन सक्नुहुन्छ, that is black, white, mint अनि पिच पिङ्क। पिच पिङ्क चाहिँ मैले सुरुमा सुन्दाखेरि इन्ट्रेस्टिङ लागेको थियो मलाई, तर त्यो the not all that great the way it sound। तर तपाईँलाई पिङ्क मनपर्छ भने मेबी मन पर्ला। म जस्तो मान्छे चाहिँ you'd much rather go for the black, किनभने black is very very pretty। त्यसबाहेक तपाईँले पाउनेहरू सेन्सर्सहरू त नर्मल भइहाल्यो, सबै कुरा छ। एक्सेलेरोमिटरदेखि लिएर gyro, proximity, finger print, circle to search, सबै कुरा छ यो फोनमा। त्यसबाहेक असम इन्टेलिजेन्स पनि छ। So you get a few AI backed up features to run on this phone। That's another good part। स्यामसङको AI has been good अहिलेसम्मको लागि। जे जे गर्छ राम्रै गर्छ। नोट अन जे जे गर्छ राम्रै गर्छ, स्टिल not out there, तर AI is good enough for Samsung। So yeah, I think that was it। We've talked about the display, we've talked about the battery, we've talked about the build। ओभरअलमा phone राम्रो छ। बिल्ड क्वालिटीदेखि लिएर म सबै पालै पालो ऱ्याङ्क गर्दै आउँछु है त। बिल्ड क्वालिटी राम्रो छ, बलियो छ, तपाईँले झार्दा फुटिहाल्ला जस्तो छैन। प्लस प्रोटेक्सन ग्लास पनि पाउने भएको भएर, प्रोटेक्सन ग्लास भन्न खोजेको मैले, गोरिल्ला ग्लास भिक्टस प्लस पाउने भएको भएर अलिकति एक्स्ट्रा सेन्स अफ सेक्युरिटी पनि पाउँछ। मैले 3 हप्ता कभर बिना बोकेको हो। I do not like to use cases on my phone। अनि मैले झार्न पनि मजाले झारेको छु। एकचोटि बाइकबाट झर्दा झर्दै स्वात्तै तल कङ्क्रिटमा झर्दा नि यो फोनमा सानो स्क्र्याच चाहिँ भयो कि जस्तो लागेको थियो, तर केही पनि भएको छैन। छन चाहिँ छ अलिकति, म भन्दिनँ त्यो। सो ओभरअलमा गुड बिल्ड। डिस्प्ले पनि राम्रो छ। मैले भने, कलर्सहरू एकदम एक्युरेट, फ्लुइड छ। डिस्प्ले चलाउनको लागि एकदम त्यो एक्सपिरियन्स नै गुड छ यो डिस्प्लेमा। No complaints there as well। बटन्सहरू physically एकदमै वेल। कतिवटा फोन्सहरू यो प्राइस रेन्जमा अब तपाईँले नेम ब्रान्डहरू लिन छोड्नुभयो, अहिले तल तल जानुभयो भने बटन्सहरूमै प्रब्लम भेटिन्छ। अलिकति क्लिकी नभयो कि, यत्रो पैसा तिरिसक्दा नि प्रिमियम एक्सपिरियन्स नपाउने भन्ने छैन। The buttons are great as well। Camera is decent, not the best, decent। Battery last good enough।
एक दिनभरि मजाले चल्नु भनेको that is good enough. So yeah, I think I told you everything you need to know about this phone. If there is any questions or anything I left to mention, तपाईँले यही भिडियोमा तल कमेन्ट गर्न पनि सक्नुहुन्छ। Or if you not follow Tech Sathiko Instagram and TikTok already, do follow us there as well. We bring out newer contents every week there, and feel free to DM us anywhere. अनि तपाईँलाई केही पनि क्वेसन छ भने we are always there to cater to you. तपाईँको सबै क्वेसन्सहरू फुलफिल गरिदिने जिम्मा हाम्रो भयो। I also leave a buy link you can check तलपट्टि डिस्क्रिप्सनमा, सो तपाईँलाई फोन किन्न मन लाग्यो भने you can directly press there, get this phone delivered to you as well. So that was it. You've seen me before, you'll see me again. This is Susan Corner signing off. Until next time, bye bye.